संसदबाट आउने परिणामका आधारमा अघि बढ्ने प्रधानमन्त्री प्रचण्डको भनाई। नयाँ सरकार संविधानको धारा 76(2 वा 3 भन्नेमा कङ्ग्रेस, एमाले र माओवादीबीच विवाद। कुनै एक राजनीतिक दलले चाहँदैमा संविधान संशोधन नहुने कङ्ग्रेस महामन्त्री थापाको स्पष्टोक्ति। कम्युनिस्ट आन्दोलनलाई सकारात्मक रूपमा अघि बढाउनु पर्नेमा परराष्ट्र मन्त्री श्रेष्ठको जोड। र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतका 35 खेलमा 419 विधाको प्रतिस्पर्धा गराउने योजना। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 28 गते शुक्रबार, आषाढ शुक्ल पक्षको षष्ठी तिथि, तदनुसार 2024 जुलाई महिनाको 12 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार बसेको मन्त्री परिषद बैठकमा आफूले प्रतिनिधि सभा बैठकमा शुक्रबार विश्वासको मत लिने औपचारिक रूपमा जानकारी दिएका छन्। माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीका मन्त्रीहरूलाई उनले शुक्रबार संसदमा संवैधानिक प्रावधान अनुसार फ्लोर टेस्ट गर्न लागेको उल्लेख गर्दै हालसम्म सरकारमा रहेका दलहरूले एकजुट हुनुपर्ने बताए। प्रधानमन्त्री दाहालले संसदबाट आउने परिणामका आधारमा अघि बढ्ने बताएका छन्। हाल माओवादी, रासोपा र एकीकृत समाजवादी सहित 12 सदस्यीय मन्त्री परिषद रहेको छ। कङ्ग्रेस एमालेको गठबन्धन बनेपछि प्रतिनिधि सभाको अङ्कगणितको आधारमा सरकार अल्पमतमा परिसकेको छ। प्रधानमन्त्री दाहालले शुक्रबार प्रतिनिधि सभामा आफूलाई विश्वासको मत दिन आग्रह गर्दै सम्बोधन गर्ने तयारी गरेका छन्। कङ्ग्रेस एमाले राजनीतिक स्थायित्वका लागि संविधान संशोधनमा समझदारीलाई गोप्य राख्नु रहस्यमय भएको बताएका छन्। दाहालले संसदबाट विश्वासको मत लिनुको पछाडि सरकारमा निर्माणमा संविधानको धारा 76 को धारा 3 मा लग्ने दाउ रहेको कङ्ग्रेस एमालेका नेताहरूले आरोप लगाउने गरेका छन्। असार 18मा कङ्ग्रेस र एमाले बीच नयाँ गठबन्धन बनेपछि दाहाल सरकार अल्पमतमा परेको छ। कङ्ग्रेस र एमाले लगायतका दल मिलेर नयाँ समीकरण बन्ने तय भइसकेपछि पनि कामचलाउको हैसियतमा रहेको पुष्पकमल दाहाल नेतृत्वको सरकारले बिहिबार जाँदा जाँदै चीनसँग जोडिएको एक विषयमा समेत निर्णय लिएको छ। सूचना तथा सञ्चार मन्त्री रेखा शर्माका अनुसार मन्त्री परिषदको बैठकले नेपाल र चीन सरकारबीच हस्ताक्षर हुने Strengthening the Development Cooperation in Building the Trans Himalayan Multi Dimension Connectivity Network विषयक समझदारी पत्रमा हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई स्वीकृति दिएको हो। तर त्यस सम्बन्धमा मन्त्री शर्माले थप व्याख्या भने गरेकी छैनन्। साथै सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि 2082 साल असार मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गरेको सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र बनाउन नपर्ने गरी पहल लिन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले बाढी पहिरोले गर्दा असहज परिस्थिति सिर्जना भएकोले तत्कालका लागि सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र नचाहिने गरी पहल लिन गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको सरकारकी प्रवक्ता शर्माले जानकारी दिएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत नपाए संविधानको धारा 76(2) कि धारा 76(3) मध्ये कुन अनुसार नयाँ सरकार गठन हुन्छ भन्नेमा एमाले र माओवादी केन्द्रका सांसदहरूले फरक फरक धारणा राखेका छन्। सरकारमा सहभागी एमाले प्रमुख प्रतिपक्षी कङ्ग्रेससँग मिलेर अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति गरेपछि दाहाल नेतृत्वको सरकार ढल्ने निश्चित भएको छ। प्रधानमन्त्री दाहालले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मतका लागि प्रस्ताव राख्ने कार्यसूची बनिरहेको छ। यसैबीच प्रधानमन्त्री दाहालले विश्वासको मत नपाएको अवस्थामा राष्ट्रपतिले नयाँ प्रधानमन्त्री संविधानको कुन धारा अनुसार नियुक्त गर्ने भन्ने विषयमा एमाले र माओवादी केन्द्रका सांसदबीच विवाद देखिएको छ। प्रधानमन्त्री दाहाल संविधानको धारा 76(2) बमोजिम नियुक्त भएको र उनले विश्वासको मत नपाएमा स्वत धारा 76(3) अनुसारको सरकार गठन हुने माओवादी दाबी छ भने कङ्ग्रेस र एमालेमा नेताहरूले कङ्ग्रेस एमाले मिलेपछि संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार गठन हुने बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले वर्तमान सरकारले विश्वासको मत नपाए संविधानको धारा 76(3) को सरकार बन्छ भनेर भ्रम सिर्जना गरिएको बताएका छन्। कङ्ग्रेसका सांसद चन्द्र भण्डारीले दुई ठूला दल मिलेर सरकार बनाउँदा कुन धारा अनुसार सरकार बनाउने भन्नेमा संविधान मौन रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले भने प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत नपाएमा संविधानको धारा 76(3) बमोजिमको सरकार गठन हुने दावी गरेका छन्।
नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरू नयाँ सरकार गठन प्रक्रियालाई चाँडो टुङ्ग्याउन लागि परेका छन्। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा मत विभाजन नगरी राजीनामा दिन सुझाव दिएका छन्। मत विभाजन भए परिणाम आए लगत्तै 2/3 सांसदको हस्ताक्षरसहित शीतल निवास जाने तयारी छ। संसदका दुई ठूला दल कंग्रेस र एमाले बीच 17 असारमै नयाँ सरकार गठन गर्ने सहमति भएको थियो। लगत्तै दुवै दलले आफ्नो संसदीय दल र पार्टीको बैठक राखेर राजीनामा दिन प्रधानमन्त्री दाहाललाई आग्रह समेत गरेका थिए। तर माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले विश्वासको मत लिन चाहे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मन्त्रीहरूलाई फर्काएका प्रधानमन्त्री दाहालले एकीकृत समाजवादीका नेताहरूसँग लगातार छलफल गरे र 28 गते प्रतिनिधि सभामा विश्वासको मत लिने निर्णय लिए। त्यसको अघिल्लो दिन 27 असारमा आइपुग्दा प्रचण्डसँग आफ्नै दल माओवादीको 32, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 21 र एकीकृत समाजवादीका 10 गरी जम्मा 63 मत देखिएको छ। नयाँ गठबन्धनको पक्षमा 2/3 जुटेको छ। दुई ठूला दल कंग्रेस 88 र एमाले 79 मिल्नासाथ 167 हुन्छ, जुन बहुमत 138 भन्दा बढी हो। जसपा 7, जनमत 6, जसपा नेपाल 5, लोसपा 4, नाउपा 4 नयाँ गठबन्धनको पक्षमा देखिएकाले 2/3 कट्ने देखिन्छ। त्यसैले कंग्रेस र एमालेका नेताहरूले प्रचण्डलाई विश्वासको मत लिने प्रस्ताव पेश गरेपछि पनि मत विभाजन नगरी राजीनामा गर्न आग्रह गरिरहेका छन्। प्रधानमन्त्रीले विश्वासको मत नपाए संविधानको धारा 76(3) अनुसार संसदको सबैभन्दा ठूलो दलका नेता शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बन्ने माओवादीको दावी छ। संसदमा मत विभाजन भए लगत्तै 2/3 सांसदको समर्थन लिएर शीतल निवास जाने तयारी छ। त्यसका लागि कंग्रेस र एमाले आफ्ना दलका सांसदहरूको हस्ताक्षर सङ्कलन गरिसकेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नयाँ सरकारमा पार्टीको नेतृत्व गरेर जाने प्रस्ताव अस्वीकार गरेका छन्। कंग्रेस र एमालेबीच 17 असारमै केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति भएको थियो। प्रतिनिधि सभामा शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभामा विश्वासको मत लिने कार्यसूची रहेको छ। उनले विश्वासको मत नपाए नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। कंग्रेसमा भने मन्त्रीहरू छनौट सुरु भइसकेको छ। स्रोतका अनुसार सभापति शेरबहादुर देउवाले सरकारमा पार्टीको नेतृत्व गरेर जाने नेताबारे छलफल गरेका छन्। नेताहरूका अनुसार दुई उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ यसअघि प्रचण्ड सरकारमा गइसकेकाले नयाँ सरकारमा पठाउने सम्भावना छैन। स्रोतका अनुसार डाक्टर शेखर कोइरालाले सरकारको नेतृत्व गरेर जाने रुचि सुरुमै देखाएनन्। त्यसैले देउवाले महामन्त्री गगन कुमार थापालाई सरकारमा पार्टीको नेतृत्व गरेर पठाउन चाहेका थिए, तर उनले सरकारमा नजाने बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री थापाले महामन्त्री र सांसदको काम गर्न आफूलाई भ्याइ नभ्याइरहेको बताएका छन्। संसदको दुई ठूला दल कंग्रेस र एमाले मिलेर बन्ने सरकारलाई शक्तिको दुरुपयोग नगर्न समेत सचेत गराउन पनि आफू सरकारमा जान नहुने महामन्त्री थापाको तर्क छ। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि आफू अहिले सरकारमा नजाने बताइसकेका छन्। कंग्रेस नेताहरूका अनुसार सुरुमा मन्त्रीहरू पठाउने कि भनेर छलफल भएको थियो, तर एमालेबाट विष्णु पौडेल सरकारमा आउँदा उप प्रधानमन्त्री दिनुपर्ने भएकाले कंग्रेसबाट पनि त्यही लिने गरी पठाउने तयारी छ। त्यसमा पूर्व महामन्त्री प्रकाशमान सिंह निर्विकल्प जस्तै देखिएका छन्। केन्द्रीय सदस्य रामहरि खतिवड़ाले सिंहले नेतृत्व गरेर जान सक्ने सम्भावना रहेको बताएका छन्। नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत नदिन प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका आफ्नो दलका सांसदहरूलाई निर्देशन दिएको छ। प्रधानमन्त्री दाहालले यही असार 28 गते बिहान 11 बजे प्रारम्भ हुने प्रतिनिधि सभाको बैठकमा अनिवार्य उपस्थित हुन, तटस्थ नरहन र प्रधानमन्त्रीले नेपालको संविधानको धारा 101 उपधारा 2 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वासको छ भन्ने प्रस्तावको विपक्षमा मतदान गर्न पार्टीले व्हिप जारी गरेको हो। जनमत जसपा र राप्रपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत नदिने निर्णय गरेका छन्। प्रधानमन्त्री दाहालले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत लिने कार्यसूची रहेको छ। त्यसअघि बिहिबार दलहरूले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने बारे निर्णय लिएका हुन्। जनमत पार्टीका प्रवक्ता शरद सिंह यादवले बिहिबार बसेको पार्टीको बैठकले प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने निर्णय गरेको जानकारी दिए। प्रतिनिधि सभामा जनमतका 6 सांसद रहेका छन्। जनमतले नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच भएको समझदारी अनुसार नयाँ गठन हुने सरकारलाई समर्थन गर्ने निर्णय समेत गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने निर्णय गरेको छ। सो पार्टीको बिहिबार भएको संसदीय दलको बैठकले प्रधानमन्त्री दाहाललाई विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय भएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। साथै अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने निर्णय गरेको छ।
प्रतिनिधि सभाको बैठकमा एकजना पनि मन्त्री उपस्थित नहुँदा स्थगित भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीको व्यवस्था वाचन मात्रै गरेर बैठक स्थगितको जानकारी गराएका थिए। प्रतिनिधि सभाको बैठक बिहिबार अपराह्न 4 बजेका लागि बोलाइएको थियो। बैठक 5:30 बज्नै लाग्दा मात्रै सुरु भयो र 3 मिनटमै स्थगित गरियो। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले भने सभामुखलाई मन्त्रीहरू उपस्थित हुन नसक्ने जानकारी गराउँदा गराउँदै पनि बैठक राखेको बताएका छन्। सभामुखले दिउँसो 3 बजे बोलाएको प्रमुख सचेतक र सचेतकहरूको बैठकमा मन्त्री उपस्थित हुन नसक्ने भएकाले बिहिबारको बैठक सूचना टाँसेर स्थगित गर्न प्रस्ताव राखेको पाण्डेले बताए। मन्त्री उपस्थित हुन सक्दैनन् भन्दा पनि सभामुखले प्रतिनिधि सभा बैठक राखेको पाण्डेको भनाइ छ। अर्थमन्त्रीले बजेटमा ल्याएका प्रावधानहरूमाथिको संशोधन पास गर्ने दिशामा कंग्रेस एमाले अघि बढेपछि राष्ट्रिय सभाको बिहिबारको बैठक नै स्थगित भएको छ। बैठक स्थगित गर्ने राष्ट्रिय सभाका अध्यक्षको कदम गलत भएको भन्दै कंग्रेस एमाले जसपा र लोसपाले भने आपत्ति जनाएका छन्। बैठकमा अर्थमन्त्रीको अनुपस्थिति भन्दै राष्ट्रिय सभाको अध्यक्षले राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने चार दलको असहमतिका बावजुद बैठक स्थगित गरेका थिए। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एक राजनैतिक पार्टीले चाहेर मात्र संविधान संशोधन नहुने बताएका छन्। विराटनगर विमानस्थलमा बिहिबार सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै महामन्त्री थापाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असर पर्ने गरी संविधान संशोधन नहुने बताएका हुन्। महामन्त्री थापाले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कंग्रेसका शीर्ष नेताबीच भएको सात बुँदे समझदारी पालना गरिने बताएका छन्। पहिलो चरणमा एमालेकै नेतृत्वमा सरकार बन्ने उनको भनाइ छ। गत जेठ 28 गतेदेखि निरन्तर परेको वर्षाका कारण देशभर बाढी पहिरो लगायतका विपदमा परी बिहिबार दिउँसोसम्म 88 जनाको मृत्यु भएको छ। बाढी र पहिरोका कारण काठमाडौँ उपत्यकामा 1 जना, कोशी प्रदेशमा 19 जना, मध्य प्रदेशमा 4 जना, बागमती प्रदेशमा 5 जना, गण्डकी प्रदेशमा 25 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 7 जना गरी जम्मा 88 जनाको मृत्यु भएको हो। त्यसैगरी विभिन्न प्रदेशमा घाइते भएका 106 जनालाई उपचारका लागि स्थानीय अस्पतालमा राखिएको छ। घाइतेहरूमा काठमाडौँ उपत्यकामा 3 जना, कोशीमा 31, मध्य प्रदेशमा 7, बागमती प्रदेशमा 4, गण्डकी प्रदेशमा 26, लुम्बिनी प्रदेशमा 9, कर्णाली प्रदेशमा 15 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना रहेका छन्। यस अवधिमा बाढी पहिरोमा परेका 53 जनाको उद्धार गरिएको छ। उपप्रधान एवं परराष्ट्र मन्त्री तथा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई सकारात्मक रूपमा अघि बढाउन आवश्यक रहेको बताएका छन्। बिहिबार बालुवाटारमा स्वर्गीय सीता दाहालको पहिलो वार्षिकीमा श्रद्धासुमन अर्पण गर्दै उनले उक्त धारणा व्यक्त गरेका हुन्। जनताको आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्दै नागरिकको चाहना बमोजिम काम गर्नु अहिलेको आवश्यकता भएको पनि बताएका छन्। 32 क्विन्टल सुन तस्करी प्रकरणमा धरौटीमा गरिएका 3 जना कारागार चलान भएका छन्। अदालतले तोकेको धरौटी बुझाउन नसकेपछि उनीहरूलाई कारागार पठाइएको हो। काठमाडौँ जिल्ला अदालतले धरौटी माग गरेका राजु खत्री भनिने प्रेमनाथ सेडाई, कान्छा लामा र रूपक भण्डारीलाई पनि कारागार चलान गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी तथा प्रवक्ता होवेन्द्र बोगटीले बताएका छन्। सेडाईसँग 57 लाख, लामा र भण्डारीलाई झन्डै 97 लाख रुपियाँ धरौटी माग भएको थियो, तर धरौटी नबुझाएकाले उनीहरूलाई दिल्ली बजार कारागार चलान गरिएको एसपी बोगटीले बताएका छन्। करिब 61 किलो सुन तस्करीको अनुसन्धान गर्दा 32 क्विन्टल सुन तस्करी भएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। सोही प्रकरणमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कपिलमणि गौतमको बुधबारको इजलासले पक्राउ परेका 20 जना मध्ये 17 जनालाई भने पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। दोस्रो चरणको अनुसन्धानमा 32 क्विन्टल सुन तस्करी भएको खुलेको भन्दै 61 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको थियो। कृषि विकास बहुउद्देश्य सहकारीका अध्यक्ष तेजविक्रम थापा र उनकी पत्नी सजना राजकर्णिकार पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। बिहिबार जिल्ला अदालत ललितपुरका न्यायाधीश धनेश्वर पौडेलको इजलासले उनीहरूलाई थुनामा पठाउने आदेश दिएको जिल्ला अदालतका एक अधिकारीले जानकारी दिएका छन्। त्यस्तै सहकारीका सदस्यद्वय भीमसेन महर्जनलाई 15 लाख र सञ्जय सापकोटालाई 5 लाख रुपियाँ धरौटीमा छाड्न पनि आदेश दिएको छ। कृषि विकास बचत तथा ऋण सहकारीमा बचतकर्ताको रकम अपचलन गरेको आरोपमा जिल्ला सरकारी वकिलको कार्यालय ललितपुरले 12 जना विरुद्ध मुद्दा दायर गरेको थियो, तर 4 जना मात्रै पक्राउ परेका छन्। श्रीपति समाजसेवा पुरस्कारबाट यस वर्ष समाजसेवा डाक्टर सन्दुक रुइतलाई प्रदान गरिने भएको छ। पोखराको श्रीपति कोइराला गुठीद्वारा सञ्चालित श्रीपति समाजसेवा पुरस्कार 2081बाट दृष्टिका देवता भनेर चिनिने म्यागासेसे पुरस्कार विजेता डाक्टर सन्दुक रुइतलाई पुरस्कृत गर्ने आयोजकले बिहिबार पत्रकार सम्मेलन गरेर घोषणा गरेको हो। पुरस्कारको राशि नगद 2,22,222 रुपियाँ सहित सम्मान पत्र र पदक रहेको गुठीका अध्यक्ष फणिन्द्रराज कोइरालाले जानकारी दिए। श्रीपति कोइराला गुठीले 217औं जयन्तीको अवसर पुरस्कार घोषणा गरेको हो। पुरस्कार गुठीको 32औं वार्षिक साधारण सभामा प्रदान गरिने अध्यक्ष कोइरालाले बताएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले सुर्खेतमा हुने 10औं राष्ट्रिय खेलकुदमा 35 खेलमा 419 प्रतिस्पर्धा प्रस्ताव गरेका छन्। सदस्य सचिव घिसिङले बिहिबारको बैठकमा पोखरामा भएको 9औं राष्ट्रिय खेलकुदमा समावेश 36 खेलमध्ये प्याराग्लाइडिङ बाहेक 35 खेल प्रस्ताव गरेका हुन्। राखेपले 10औं राष्ट्रिय खेलकुद आगामी मङ्सिर 2 देखि 9 गते गर्ने जनाएको छ। त्यसअघि विभिन्न 6 खेलको प्रतियोगिता भने कार्तिक 27 गतेदेखि नै सुरु गर्ने गरी प्रस्ताव गरिएको छ, जसमा महिला फुटबल, उसु, पुरुष महिला बास्केटबल, जुडो, पुरुष महिला हकी र तेक्वान्दो खेललाई राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन अगावै गर्ने गरी प्रस्ताव गरिएको हो। भक्तवीर सिंह तुलाधर फाउन्डेसन खुला एन्डर T10 cricket प्रतियोगिता हुने भएको छ। कटिया हाउस प्रालीको आयोजनामा हुने च्याम्पियनसिप आगामी साउन 22 देखि 26 गतेसम्म हुने बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो। 3 दिने प्रतियोगिता शुक्रबारदेखि इन्डोर क्रिकेट मैदानमा हुनेछ। प्रतियोगिताको विजेतालाई 1,80,000, उपविजेतालाई 80,000 रुपियाँ सहित ट्रफी, प्रमाणपत्र र मेडल प्रदान गरिनेछ। सर्वोत्कृष्ट खेलाडीले 10,000, उत्कृष्ट ब्याटर र बलरले जनही 5,000 र प्लेयर अफ the म्याचले 1,000 रुपियाँ प्राप्त गर्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।